चिनिया मौसम अधिकारीहरूले सफलतापूर्वक चीनको मौसम नियन्त्रण गरेको खुलेको छ। देशको मुख्य राजनीतिक समारोहका लागि मौसम अनुकूल बनाउन मौसमविदहरू सफल भएको एक अध्ययनले खुलाएको हो। यस वर्षको सुरुवात अर्थात् जुलाई 1 मा चिनिया कम्युनिस्ट पार्टीले मुख्य राजनीतिक समारोह आयोजना गरेको थियो। तियानामेन स्क्वायरमा आयोजित उक्त समारोहमा 10,000 भन्दा बढी मानिसहरू सहभागी बनेका थिए। मौसम खराबीका कारण उक्त समारोह बिग्रन नदिन र समारोहको दिन आकाश सफा बनाउन त्यहाँको मौसम नियन्त्रणमा राखिएको बेजिङ युनिभर्सिटीको एक अध्ययनले खुलासा गरेको छ। सिंघाउ युनिभर्सिटीको अध्ययन अनुसार समारोह सुरु हुनुभन्दा एक घण्टा अघि नै मौसमविदहरूले उक्त क्षेत्रको बादल अन्यन्त्र पठाएका थिए भने मौसम खराब हुनबाट रोक्न सफल बनेका थिए। चीन सरकारले क्लाउड सिडिङ टेक्नोलोजीबाट मौसम नियन्त्रण गर्ने गरेको बताइएको छ। चीनले सन् 2008 को ओलम्पिक्समा सो टेक्नोलोजीको प्रयोग गरेको थियो, जसमा कम्तीमा खर्बौं डलर खर्च गरेको बताइएको छ।